नमस्कार साथीहरू, 13 जनवरी साल 2012 युरोपका समुद्रहरूको शान्त पानीमा तैरिरहेको संसारकै ठुलो आलिशान क्रुज जहाजमध्ये एक थियो कोस्टा कन्कोर्डिया। 290 मिटर लामो, 36 मिटर चौडाइ, 11 तल्लाको यो जहाज सपना जस्तै सजिएको एउटा तैरिने सहर थियो। टाइटानिक भन्दा 21 मिटर लामो, करिब 2 गुणा भारी यो जहाजमा 4252 यात्रु र 1000 भन्दा बढी चालक दलका सदस्यहरू थिए। जहाजभित्रको दृश्य झन मनमोहक थियो। Swimming pool, bar, 5 star restaurant, theatre, casino, आधुनिक मनोरञ्जनका साधनहरूले भरिएको यो जहाज यात्रुहरूको प्रत्येक आवश्यकता पुरा गर्न तयार थियो। कतिपयले आफ्नो हनिमुन मनाउन यो यात्रा रोजेका थिए भने कसैले नयाँ ठाउँको भ्रमण गर्न यो ठाउँलाई रोजेका थिए। यो यात्रा उनीहरूको जीवनकै अविस्मरणीय क्षण बन्ने सोचिएको थियो। तर कसैले पनि कल्पना गर्न सकेन कि यो सपना केही घन्टामा नै भयावह त्रासदीमा बदलिनेछ भनेर। साँझको 7:30 यात्रुहरू जहाजमा बसेर 5 स्टार खानाको आनन्द लिइरहेका थिए। थिएटरमा सो चलिरहेको थियो। पुल नजिकै केही जोडीहरू डान्स गरिरहेका थिए। सबै कुरा सामान्य आनन्दमय थियो। तर जहाज प्रस्थान गरेको 2 घन्टामा नै रातिको 9:45 एउटा जोरदार ठुलो डेन्जर आवाज सुनिन्छ। के भयो? यात्रुहरूले एक अर्कालाई सोध्न थाले। कतिले सोचे यो सामान्य झट्का मात्रै होला, तर वास्तविकता निकै भयावह थियो। जहाजको तल्लो भागमा ठुलो चट्टान ठोकिएको थियो र त्यहाँबाट पानी भरिन थालेको थियो। कप्तान फ्रान्सिस्को स्केटिनोको आदेशमा जहाजलाई गिग्लियो टापुको 150 मिटर नजिक पुर्याउने प्रयास गरिएको थियो। यो निर्णय केवल स्थानीय बासिन्दाहरूलाई प्रभावित पार्नको लागि थियो, तर यो अहङ्कारपूर्ण निर्णयले 5000 भन्दा बढी मानिसको जीवनलाई जोखिममा पारिदियो। जहाज ठोकिसकेपछि बिस्तारै बायाँतिर झुक्न थाल्यो। विद्युत सेवाहरू पुरै बन्द भए। जहाजमा अन्धकार छायो। कतिपय यात्रुहरू डरले चिच्याउन थाले। कसैलाई थाहा थिएन के गर्ने भनेर। कप्तान स्केटिनोले घोषणा गरे, सबै कुरा सामान्य छ, यो केवल सानो विद्युत समस्या हो भनेर। तर यो झुट थियो। पानी जहाजको इन्जिन र तल्लो भागभरि फैलिसकेको थियो। चालक दलका धेरैजना अनभिज्ञ थिए, उनीहरूलाई तालिम प्राप्त थिएन। यात्रुहरूले आफै लड्दै एकअर्काको मद्दत गर्दै ज्यान बचाउन थाले। लाइफ बोटहरू चलाउने काम सुरु भयो, तर धेरै यात्रुहरूलाई बचाउन सकिएन। कतिपय लाइफ बोटबाट चढ्न नसकेर जहाजभित्रै फसे। जहाजलाई नेतृत्व गर्ने जिम्मेवारी कप्तान फ्रान्सिस्को स्केटिनोको थियो, तर जब जहाज डुब्न थाल्यो, स्केटिनो आफ्नो कर्तव्य छाडेर भागे। उनी तट रक्षकको आदेशका बावजुद पनि जहाजमा फर्किएनन्। यो केवल कायरता थिएन, यो नेतृत्वको ठुलो असफलता थियो। जहाजमा फसेका मानिसहरूले डर र निराशको बीचमा आफ्नो ज्यान जोगाउने प्रयास गरिरहे। अर्कोतिर स्केटिनोको यो व्यवहारले हजारौं मानिसहरूको ज्यान थप जोखिममा पारिदियो। घटनाको खबर पाएपछि इटालियन तट रक्षकको टोली तत्काल उद्धार कार्यमा जुट्यो। 5000 भन्दा बढी यात्रुहरूलाई बचाउन तिनीहरूले अथक प्रयास गरे, तर यो सजिलो थिएन। 32 जना यात्रुहरूको घटनास्थलमै मृत्यु भयो। भारतीय चालक दलका सदस्य रस्सेलरेबेलोले धेरै मानिसहरूलाई बचाए, तर अन्तत उनले आफ्नो जीवन बलिदान गरे। उनको यो साहस र मानवताले सबैको मन छोयो। कोस्टा कन्कोर्डियाको दुर्घटनाले के सिकायो हामी? यो दुर्घटनाले सन् 1912 को टाइटानिकको घटनालाई पूर्ण सम्झायो। टाइटानिकलाई अविनाशी जहाज, कहिल्यै विनाश नै हुन नसक्ने भनिएको थियो, तर घमण्ड र लापरवाहीले यसलाई डुबायो। कोस्टा कन्कोर्डियाको दुर्घटनाले पनि यही पाठ सिकाउँछ। जहाँ नेतृत्वको अभाव हुन्छ त्यहाँ विनाश निश्चित हुन्छ, तर मानवता, साहस र आशाको भावना जहाँ हुन्छ त्यहाँ जीवनको विजय हुन्छ। गिग्लियो टापुका स्थानीय बासिन्दाहरूले आफ्ना घर खोज्दै यात्रुहरूको उद्धारमा ठुलो योगदान दिए। कोस्टा कन्कोर्डियाको यो कथा केवल एउटा दुर्घटनाको कहानी होइन, यो मानवताको जिम्मेवारी, घमण्ड र लापरवाहीको ठुलो उदाहरण हो। यो घटनाले हामीलाई जिम्मेवारी र नेतृत्वको वास्तविकता मापन गर्न सिकाउँछ। कुनै पनि ठुलो परियोजना होस्, चाहे त्यो एउटा जहाजको यात्रा होस् वा जीवनको कुनै महत्त्वपूर्ण कार्य, नेतृत्वले नै सफलता र असफलताको सीमा तोक्ने गर्छ। कप्तान फ्रान्सिस्को क्रिस्टिनोले जहाजको नेतृत्व गर्दै गर्दा गरेका गल्तीले 5000 भन्दा बढी मानिसहरूको जीवनलाई जोखिममा पार्यो। तर अर्कोतर्फ रस्सेलरेबेलो र गिग्लियो टापुका स्थानीय बासिन्दाहरूले सहानुभूति र कर्तव्यको उत्कृष्ट उदाहरण प्रस्तुत गरे। तपाईँ सोच्नुहोस्, त्यस्तो परिस्थितिमा तपाईँ अगाडि भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो? यो कथा केवल स्मृतिमा सीमित हुनु हुँदैन, यो एउटा चेतावनी बन्नुपर्छ। जिन्दगीमा जहिले पनि ठुला चुनौतीहरू आउँछन्, तर ती चुनौतीहरूको सामना गर्न हामीले नेतृत्वको गुण, जिम्मेवारीको भावना र मानवताको साहस देखाउनै पर्छ। यो कथा सम्झनाको लागि मात्र होइन, भविष्यमा यस्ता त्रासदीपूर्ण घटनाहरू नदोहोरियोस् भन्ने पाठका लागि पनि। आज कोस्टा कन्कोर्डियाको अवशेष समुद्रको किनारमा शान्त छ, तर यो रातको चित्कार, अन्धकार र भय अझै पनि स्मृतिमा जीवित छ। जहाज त डुब्यो, तर यसले छोडेका सन्देश आज पनि समुद्री यात्रु उद्योगदेखि प्रत्येक व्यक्तिहरूको जीवनसम्म महत्त्वपूर्ण छ। यस घटनाले समुद्री यात्रा उद्योगलाई सुधार्न बाध्य बनायो। चालक दलका लागि अनिवार्य तालिम, आपतकालीन अवस्थाको लागि स्पष्ट निर्देशन, आधुनिक नेभिगेसन प्रणाली, तर यी सुविधाहरू धेरै ढिलो लागू गरियो। हामीले के सिक्नुपर्छ? जिम्मेवारी लिने साहस। कुनै पनि ठुलो निर्णय गर्नु अघि त्यसको परिणामलाई बुझ्न र त्यसका लागि ठुलो जिम्मेवारी लिन तयार हुनुपर्छ। जहिले पनि नेतृत्व गर्नेले आफ्नो टोलीलाई संरक्षण दिनुपर्छ। आफै बाँच्ने होइन, अरूलाई बचाउनु पनि पर्छ। सङ्कटको समयमा मानवता र सहानुभूतिका उदाहरणहरूले मात्र संसारमा नयाँ आशा जीवित राख्न सकिन्छ। आज हामी यो कथा सम्झिन्छौँ, तर यो केवल सम्झनामा सीमित रहनु हुँदैन। यो कथाले हामीलाई चेतावनी दिनुपर्छ। सधैँ नेतृत्व र जिम्मेवारीलाई प्राथमिकता राख्नुपर्छ। जहाज त डुब्छ, तर इतिहासले जहिले पनि नेतृत्वको गुण र तपाईँले देखाएको मानवता सम्झिन्छ। तपाईँले नेतृत्व र जिम्मेवारीको यो पाठ कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ? तपाईँको प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि अर्को रोचक कथा लिएर आउनेछौँ।